खै दिनुहोस् त एउटा प्लास्टिक, एउटा प्लास्टिक दिनु त, 1 किलो लैजानु पऱ्यो।
हजुर,
यो सुन्तला कहाँको हो यो?
यो मनोकामनातिरको क्या
यता माथि
त, मनोकामनातिरको।
देउरालीतिर हो
यो देउरालीको होइन होला,
होइन?
यो मनोकामनातिरको।
कहाँ हो त्यो भनेको?
यो नारायणघाटदेखिको माथि पहाडको,
ए उतैबाट ल्याउनुहुन्छ नागरबाटै स्याउ?
उताबाट नारायणघाटबाट काउसती आउँछ, काउसतीबाट यहाँ।
ए
हजुरहरू कहाँबाट आउनुभयो?
हामी पनि त्यतै हो, नारायणघाट। खोज्नु त, म त यतैतिरको होला भनेर लिन खोजेको।
1 किलो बाबु।
1 किलो मात्रै। यहाँ त दिनमा धेरै नै व्यापार हुन्छ होला फलफुलको
हुन्न बाबु, कहिले कहिले यसो राम्रो भए 2-4 हजार पनि हुन्छ, कहिले कहिले 8-9 हजार पनि हुन्छ, कहिले अब 2-3 हजार पनि हुन्छ, कहिले 2500 पनि हुन्छ, कहिले 1500 पनि हुन्छ।
दिनमा?
त्यस्तै हो।
ए राम्रै व्यापार हो नि त, 2-4 हजार हुनु भने।
आजभोलि त्यति सामान पनि त फेरि महँगो भयो, स्याउ बेच्ने नि महँगै छ, अनार महँगो छ।
हजुर हजुर, ल हवस् है त।
हजुर।
दर्शकवृन्द, अहिले चाहिँ म यो ठ्याक्कै डन्डा बजारमा छु। यो बुटवल नयाँगढ रोड सडक खण्डको यो डन्डा क्षेत्र, यो मध्यबिन्दु क्षेत्र पनि भन्छ। यो डन्डा चितवन नेसनल पार्क जाने बाटो यो डन्डा बाटो पनि हो। यो क्षेत्रमा बढी जसो फ्रुट सेलिङ पसलहरू थुप्रै हामी देख्न सक्छौँ यहाँनिर। यो बाटोको तपाईँहरूलाई यो जानकारी दिने क्रममा अब यो स्थानीय डन्डा बजार यो क्षेत्र पनि तपाईँलाई यो मेरो भिडियोमा राख्न चाहन्छु। यहाँनिर तपाईँहरूले यहाँनिर स्याउ सुन्तलाहरू एकदम फ्रुट सेलिङको लागि यो राम्रो छ भने यो नेसनल पार्क जाने बाटो, यहाँबाट अमलटारी होमस्टे पनि जाने बाटो हो यो। यो तपाईँलाई देखाइरहेको छु यो चोक बजारबाट हामी दक्षिणतर्फ गयो भने नाडी नदीतर्फ त्यो अमलटारी होमस्टे अनि थारू त्यहाँनिर चाहिँ नेसनल पार्कमा चाहिँ घुम्न लाग्ने ठाउँहरू, हेर्न लाग्ने ठाउँहरू त्यहाँ हामी त्यहाँ देख्न सक्छौँ। अहिले दर्शक यहाँनिर हाट बजार लागिरहेको छ यो डन्डा बजारमा। यो हाट बजारमा हामीले कोपीहरू यहाँ देख्न सक्छौँ, रमाइलो छ यो हाट बजार।
नाइ यसो बोनी पटान गर्ने हुन्थ्यो, भिडियोमा भयो, व्यापारै भएको छैन आज त, सुक्खा भइसक्यो हाम्रो व्यापार त
हजुर, कतिको व्यापार भएको छ त हजुर? भएको छैन? हैत्तेरी, बर्बाद भयो नि त त्यसो भने त।
बर्बाद भयो। हजुरहरूले यस्तो ज्याकेटहरू यस्ता राम्रो राम्रो ज्याकेट ल्याइदिए लिइदिए हुन्थ्यो क्या।
हो, लिनु पर्ला, एक राउन्ड घुमाउँ पहिला अनि।
टाउकोमा बोकेर
व्यापार भएको छ साउजी? भएको छ? ए बस्ने मात्रै हो?
कुहार भइदिने हो र व्यापार, कोही पनि आउनु मान्छे नै आउनु पाएनन्, कसरी व्यापार हुने खै।
हजुर, अब बेलुकी खेर आउला नि त मान्छेहरू, अलि अब यतिखेर व्यस्त होला नि।
अनि यो कुन ठाउँ हो नि? ठाउँको नाम भनिदेऊ त।
डन्डा।
डन्डा बजार। ए तपाईँहरू नजिकै घर हो यहाँ नजिकै?
होइन।
ए दलदलेबाट बजार गर्नलाई दलदले आउनुहुन्छ।
यहाँनिर कुन कुन बारमा लाग्छ यहाँ हाट बजार?
हजुर, सोमबार र बिहिबार।
कुन कुन बारमा लाग्छ हाट बजार? सोमबार र बिहिबार दुईचोटि लाग्छ यहाँ है।
बिहिबार।
ए
ल सब्सक्राइब गर्नु है, सब्सक्राइब गर्नु।
दलदलीबाट।
एक्सप्लोरिङ नेपाल लेख्नु।
यहाँको यसो सर र यो डन्डा बजारको मान्छेलाई पनि हेरौँ न भनेर हो। तपाईँले स्याउ सुन्तला बेचेको